अचानक अनि एकजनाले चाहिँ यहाँ चाहिँ चर्च हो भन्ने कुराहरू हामीले चाहिँ नि थाहा पाएर हामी जब गएर मण्डलीमा हामीले टेक्यौँ अनि त्यहाँदेखि चाहिँ नि हाम्रो जीवनमा सुधार हुँदै आयो अनि हामी निको चङ्गै भयौँ।
टेक्ने दिनबाटै हजुरको सुधार हुँदै गयो स्वास्थ्यमा।
सुधार भएर चाहिँ हामी त्यहाँबाट चाहिँ अनि बुझ्ने कुराहरू अनि यहाँ चाहिँ रहेछ सत्य परमेश्वर चाहिँ हामीले यहाँ चाहिँ पायौँ भनेर चाहिँ अनि हामी सत्य पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई चाहिँ हामी त्यहाँ गएर पायौँ।
हजुर।
अनि अहिलेसम्म हामीलाई
पिसाब फेर्न भनेर टक्क बसेँ। पिसाब फेर्न लाग्दाखेरि त्यो टोइलेटमा जान पर्थ्यो नि, टोइलेटमा नगइकन बाहिर गयो के। परमेश्वरले मलाई त्यसरी देखाउनु भयो,
ए, के पत्थरी?
पत्थरी देखाउनु भयो, पिसाबबाट निक्ल्यो।
ए, पिसाबबाट निस्क्यो। कतिवटा? एउटा?
पहिला एउटा निक्ल्यो, अनि पछि एउटा निक्ल्यो, अनि त्यहाँबाट फेरि त्यसको लगभग 3-4 दिनको दिन फेरि अर्को निक्ल्यो, तिनवटा निक्ल्यो पत्थरी।
कति ठुलो जति?
एउटा यति ठुलो छ, अर्को चाहिँ अलि सानो छ, अर्को अझै सानो छ।
मकैको दाना त।
हजुर, तिनवटा पत्थरी निक्ल्यो। अनि त्यहीँ बसेको बसै परमेश्वरलाई धन्यवाद दिएँ,
ए, पहिला थाहा पाउनु पनि भएको थिएन त्यस्तो पत्थरी छ भनेर।
प्रभु केही थाहा थिएन, कतै केही डक्टरी सक्टरी लाउने यताउति केही थाहा थिएन के।
लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
हजुर आरामै छ।
हजुरको नाम बताइदिनुहोस् त पहिला।
मेरो नाम चिनु सुनार,
हजुरको?
कृष्ण सुनार,
अनि घर कहाँ नि हजुर?
पोखरा 32 नम्बर वडा खुदीखोला।
खुदी होला,
अनि हजुर दुवैजनामा पहिलो विश्वासी चाहिँ को?
दुवैजना एकैचोटि होला।
एकैचोटि आउनुभएको।
एकैचोटि हामी एकैचोटि
अनि खास कारण के थियो प्रभुमा आउन, होइन? कसले सुसमाचार सुनायो, कति वर्ष भयो, त्यसलाई अलिकति विस्तारमा बताइदिनुहोस् न।
ल हुन्छ, हजुरलाई जय मसीह है, परमेश्वरलाई धन्यवाद भएको होस्। म चाहिँ नि पहिला धेरै बिरामी हुन्थेँ, अहिले कति 8 वर्ष भयो होला हामी आएको चाहिँ, कति साल भन्ने चाहिँ थाहा भएन, 8 वर्ष भयो।
के विश्वासी भएको
8 वर्ष भयो।
विश्वास चाहिँ गरेको चाहिँ नि हामी परमेश्वरमा आएको कति सालमा,
70 साल 73 सालमा हामीले विश्वास गरेर 32मा
8 वर्ष भयो।
8 वर्ष। अनि पहिला चाहिँ म एकदमै बिरामी हुन्थेँ, मेरो चाहिँ थाइरोइडको रोग छ, रोग थियो। अनि म बिरामी भएको भए गर्ने धेरै मेरो टाउकोहरू दुख्ने, पेटहरू दुख्ने, मलाई धेरै समस्या हुन्थ्यो। अनि हामी पहिला छोडेपाटनमा बस्थ्यौँ हामी। अनि छोडेपाटनमा बस्दाखेरि एउटा बहिनी चाहिँ नि सच्चैमा जानुहुन्थ्यो। अनि मैले चाहिँ सधैँ टाउको बाँधेर बसेको देखेर अनि उहाँले चाहिँ नि किन दिदी तपाईँ सधैँ टाउको बाँधेर बस्नुहुन्छ, तपाईँ बिरामी हुनु रहेछ, अनि सच्चैमा जाउँ सच्चैमा जाउँ भन्नुभयो उहाँले। अनि हामीलाई चाहिँ पहिला चाहिँ नि परमेश्वर मन पर्दैन थियो, अनि हामीलाई मन पर्दैन थियो, हामी त्यो कुरा गरेर नि हामी रिसाउँथ्यौँ। अनिखेरि नजानी नजानी भन्दा भन्दा अनि एक दिन अचानक परमेश्वरले अब चुन्नुभयो होला मलाई। अनि एक दिन चाहिँ मलाई जान मन लाग्यो, सच्चै भन्ने कुरा चाहिँ के रहेछ म बुझ्छु नि त एकचोटि भनेर म चाहिँ बुझ्न मन लाग्यो। अनि 7 महिनासम्म हामी सब सच्चैमा गयौँ यहीँ यो बसपार्कमा। अनि सच्चैमा जाँदाखेरि त्यहाँ चाहिँ धेरै रोगीहरू निको भएको चङ्गै भएको हामीले चाहिँ नि सुन्यौँ। अनि त्यहाँ चाहिँ ए निको हुन्छ भन्ने कुराहरू, अनि त्यहाँ चाहिँ कस्तो नि दबाईहरू खान चाहिँ नदिने रहेछन्, अनि प्रार्थना मात्रै गर्ने, अनि फेरि अनि विषय भए पनि नभए पनि गवाई बाँड भनेर चाहिँ हामीलाई जबरजस्ती पनि भन्थे। अनि त्यो कुराहरू अनि त्यस्तो गर्दै गएँ। अनि एकजना दुईजना चाहिँ नि त्यहाँ एकजना क्यान्सर रोग लागेको, अनि एकजना चाहिँ मुटुको रोग है के भन्ने चाहिँ आउनुभएको थियो, एकजना छोरापाटनको, एकजना चाहिँ यता कता दिदी हुनुहुन्थ्यो। अनि जाँदा जाँदा 7 महिना 6 महिना जस्तो बित्दै गयो। अनि बित्दै जाँदाखेरि चाहिँ अनि उहाँ चाहिँ नि दुवैजना दिदीबहिनी चाहिँ त्यो दबाई खान नदिएको कारणले चाहिँ उहाँहरू चाहिँ बित्नु भएछ। अनि उहाँहरू चाहिँ बित्नु भयो। अनि बितेपछि चाहिँ नि अनि खोइ त त्यो दिदीहरू त आउनु भएन, हामीले देखेनौँ भनेर भनेपछि गएपछि उहाँहरू त बित्नुभयो भन्नुभयो। अनि कसरी बित्नुभयो? अनि बित्नुभयो त खोइ त अनि मण्डलीको मान्छेले त अनि हामीलाई त्यतिखेरसम्म हामी मण्डली भन्ने पनि थाहा छैन। अनि मण्डलीको मान्छे त कोही पनि बोलाउनु भएन त हामीलाई त, अनि मण्डलीमा त सबैजना बोलाउँछन् त मान्छे बितेपछि भन्दा होइन हाम्रो यसमा त पर्दैन भन्ने जस्तो कुरा गरे। अनि त्यहाँबाट चाहिँ नि हामीले अनि अलिअलि मन खसर्क भयो।
अनि जम्मैले सोध्ने, छोराहरूले सबैले सोद्धा चाहिँ कुन चाहिँ चर्चमा जानुभएको छ तपाईँहरू, यो चाहिँ नि चर्च होइन, यो त झुटो शिक्षा हो भन्ने चाहिँ कुरा भयो। अनि हामी चाहिँ बुझेनौँ, हामी चाहिँ दुवैजना पढ्न लेख्न चाहिँ जान्दैनौँ, अनि हामी बाइबल पढ्न चाहिँ सक्दैनौँ। त्यही भनेको कुराले सुनेर हामीले चाहिँ नि बुझ्ने मात्रै हौँ। हामी दुवैजना बाइबल पढ्न चाहिँ
हजुरको बिमार सन्चो भयो कि भएन सच्चाइमा?
भएन, त्यहाँबाट नि भएन, बिरामी सन्चो भएन हामीलाई।
ए,
अनि झन् झन् चाप्दै आयो, कस्तो कस्तो दुख्दै आयो। झन् 7 महिना गयौँ हामी, 7 महिना गयौँ।
कति समय जति जानुभयो त्यहाँ? ए,
अनि त्यसपछि छोड्यौँ। अनि असोजमा चाहिँ अनि हामीले चाहिँ यहाँ ड्याम साइड चर्चमा चाहिँ नि अनि यहाँ त्यहाँ चाहिँ मान्छेहरू बसेको चाहिँ देख्थ्यौँ नि त, हामीले अफिस हो कि के हो, पढ्न नजानेपछि हामीलाई थाहा भएन, चर्च भन्ने कुरा हामीलाई थाहा भएन। अनि अचानक अनि एकजनाले चाहिँ यहाँ चाहिँ चर्च हो भन्ने कुराहरू हामीले चाहिँ नि थाहा पाएर हामी जब अनि गएर मण्डलीमा हामीले टेक्यौँ। अनि त्यहाँदेखि चाहिँ नि हाम्रो जीवनमा सुधार हुँदै आयो। अनि हामी निको चङ्गै भयौँ।
टेक्ने दिनबाटै हजुरको सुधार हुँदै गयो सच्चाइमा।
सुधार भएर चाहिँ हामी त्यहाँबाट चाहिँ अनि बुझ्ने कुराहरू, अनि यहाँ चाहिँ रहेछ सत्य परमेश्वर चाहिँ हामीले यहाँ चाहिँ पायौँ भनेर चाहिँ अनि हामी सत्य पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई चाहिँ हामी त्यहाँ गएर पायौँ।
हजुर,
अनि अहिलेसम्म हामीलाई राम्रो छ।
राम्रो छ।
अरे
अनि हजुर दुवैजना एकैचोटि आउनुभएको होइन?
एकैचोटि आएको।
अनि हजुरको आफन्तहरू नातेदारहरूले पनि थाहा पायो होला हजुर क्रिस्चियन भए होइन, चर्चमा जानुहुन्छ भनेर।
हजुर हजुर हजुर,
के भयो, के भन्नुभयो, उहाँको प्रतिक्रिया के रह्यो?
उहाँबाट नि राम्रै भयो।
ए,
हेरी अब कति अहिले आमा पनि विश्वासी हुनुहुन्छ, अनि आमाले पनि विश्वास गर्नु भएन।
कसैले विरोध गर्नु भएन?
पहिला चाहिँ धेरै हामीले आफैले विरोध गरेका थियौँ, हामीले चाहिँ मनै नपर्ने, अनि हामी चाहिँ नि अब श्रीमान श्रीमती भएर पनि टिका लाउनु नपाउने, अब यता उता लाउनु नपाउने भन्ने त्यस्तो सोच चाहिँ मेरो थियो। अनि यस्तो चाहिँ मलाई मन पर्दैन भन्ने हामी दुवैजनाको सोच थियो। पछि बुझ्दै जाँदा चाहिँ परमेश्वर भनेको चाहिँ नि एउटा उद्धार मुक्ति शान्ति, हामीले अनन्त जीवन पायौँ, हामीले त्यही खुसी भयौँ। अनि हामीले अहिले सुसमाचार पनि सुनाउँछौँ। अनि एउटा चाहिँ हाम्रो इच्छा चाहिँ के छ, बाइबल पढ्न सकेदेखि अझै कुराहरू बुझ्थ्यौँ भन्ने चाहिँ हाम्रो त्यो इच्छा छ। तर हामी दुवैजना चाहिँ बाइबल चाहिँ पढ्न सक्दैनौँ।
सिक्ने प्रयास पनि गर्नुभयो होला है?
गरेको त छौँ अब, तर सिकाउने मान्छे पनि हाम्रो घरमा अहिले कोही पनि हुनुहुन्न, हामी दुईजना मात्रै बस्छौँ।
कोही हुनुहुन्न। ठिक छ, मण्डलीको अगुवाहरूले पनि सिकाउनुहुन्छ हजुरहरूलाई।
त्यो चाहिँ हामीलाई धेरै रहर छ।
हजुर हजुर,
अनि हामीले चाहिँ अहिले धेरै कुराबाट हामीले छुटकारा पायौँ, हामी निको भएका छौँ, चङ्गै भएका छौँ। फेरि हामीले त्यही मेरो उहाँले भन्नु अहिले चाहिँ धेरै निको छ अहिले, तर थाइरोइड चाहिँ अलिअलि बाँकी त छ मलाई, धेरै दुख्न त दुख्छ भए पनि अब पहिलाको भन्दा चाहिँ म धेरै निको भइसकेँ,
हजुरको बिमार चाहिँ च्वाट्टै भयो नि होइन? ए, ठिक छ। दिदीको त थाइरोइड आफ्नै शरीरमा भएको रोग बिमार च्वाट्टै निको भएर होइन, जस पहिलाभन्दा धेरै आराम भएर उहाँले विश्वास गर्नुभयो।
आराम भएर।
हजुरले चाहिँ के भएर चाहिँ विश्वास गर्न मन लागेको नि त?
मेरो जीवनमा चाहिँ परमेश्वरले धेरै ठुलो काम गर्नुभएको छ। मैले विश्वास गर्दै गएपछि परमेश्वरले यति ठुलो काम गर्नुभयो कि मेरो जीवनै परिवर्तन गरिदिनु भयो परमेश्वरले।
के गर्नु?
र मलाई खास मेरो जीवनमा देख्दाखेरि म त एकदम तन्दुरुस्त देखिन्थेँ होइन, तर मेरो भित्र चाहिँ के रोग छ के छ भन्ने कुरो हामीलाई थाहा थिएन, मलाई थाहा थिएन, म आफैलाई थाहा थिएन। र मैले डक्टरहरू यताउति जचाएको पनि थिइनँ होइन। अनि थिइनँ। त्यहाँबाट म चाहिँ यो तिहारको समय थियो, अस्ति जुन कार्तिकमा तिहारको समय थियो, त्यो तिहारको समयमा चाहिँ जुन टिका भनिन्छ नि, टिकाको अघिल्लो दिन भनेपछि 3 दिन अगाडिदेखि मलाई चाहिँ यो कम्मरहरू दुख्ने त्यस्तो भइराखेको थियो। अनि मैले त्यो चाहिँ कसलाई पनि भनेको पनि थिइनँ, घर परिवार कसलाई पनि भनेको थिइनँ कि मलाई यस्तो भएको छ उस्तो भएको छ, कसलाई भनेको थिइनँ, सिर्फ परमेश्वरलाई थाहा छ यो कुरो चाहिँ।
ए,
मलाई यस्तो भइरहेछ भन्ने नै थाहा कसलाई पनि भनेको थिइनँ। र सिर्फ केसम्म थाहा थियो भने घर परिवारलाई मेरो अलिकति उठ्न बस्न चाहिँ यो ढाड कम्मर दुख्ने, ए यसलाई ढाड कम्मर दुख्ने रहेछ भनेर भन्ने कुरो त्यो चाहिँ प्रष्ट भएको थियो। मलाई के यो कम्मर दुख्ने यताउति के पनि मैले कसलाई पनि जानकारी गराएको थिइनँ कि घर परिवारमा। अनि त्यहाँबाट म त्यत्तिकै दुख्दा दुख्दै नै काम गर्ने यताउति गरिरहेको थिएँ, आफ्नै उसले गरिरहेको थिएँ। अनि जस्तो जानिन्छ त्यस्तै गरी प्रार्थना गर्ने गरिरहेको थिएँ। अनि टिकाको भोलिपल्ट पर्सिपल्टको रात चाहिँ मलाई धेरै नै एकदम चाप्यो के, धेरै दुख्यो। अनि घर परिवारमा चाहिँ सबैसँग सुतेदेखि डिस्टर्ब हुन्छ भन्ने कारणले गर्दाखेरि म एक्लै सुतेँ।
त्यो रात चाहिँ एक्लै नै सुतेँ, कसलाई पनि जे होस् होस् म एक्लै सुत्छु, कोही पनि सुत्नु पर्दैन भनेर म एक्लै सुतेँ। त्यो रात चाहिँ एक्लै सुतेँ। एक्लै सुत्दाखेरि चाहिँ मलाई धेरै गाह्रो भयो। गाह्रो भएपछि मैले जस्तो मैले जान्दछु त्यस्तै गरी प्रार्थना गरेँ, परमेश्वर तपाईँ हुनुहुन्छ मेरो साथमा, मलाई जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ भनेर प्रार्थना गरेँ। गरेपछि म कि यसो उतान परेर नि प्रार्थना गर्न सकिनँ, कोल्टे परेर प्रार्थना गरेँ हजुर।
त्यो दुखेर होइन?
अनि प्रार्थना गरेँ, प्रार्थना भनौँ अब सम्झेँ मैले त्यतिखेर सम्झेँ, प्रार्थना गरेँ। प्रार्थना गरेपछि अझ त्योभन्दा अघि दिन चाहिँ छोराले भनेको थियो, ड्याडी जाउँ हस्पिटल जाउँ कि जाउँ भनिरहेको थियो। पर्दैन हस्पिटल जान, केही नि भएको छैन मलाई, किन जाने हस्पिटल भनेर मैले जिद्दी गरेँ। गरेपछि अनि त्यो भोलिपल्ट चाहिँ जुन राति चाहिँ एक्लै सुतेँ, एक्लै सुतेपछि अनि मलाई धेरै चाप्यो क्या, धेरै चाप्यो। अनि टोइलेट जान्छु, पिसाब पनि हुँदैन, टोइलेट पनि हुँदैन, मलाई त एकदम गाह्रो भयो क्या। गाह्रो भएपछि अनिखेर अनि पिसाब फेर्न खोजेँ, पिसाब पनि हुँदैन, यो पेट दुख्ने, यो दुख्ने, मलाई त एकदम अनौठो भयो कि किन भयो जस्तो भयो। अनि त्यहाँबाट प्रार्थना गर्ने, प्रार्थना सबैभन्दा ठुलो प्रार्थना नै रहेछ। अनि त्यहाँबाट मैले त्यो चाहिँ एकदम जाने कि त्यो बेलामा थाहा पाएँ। त्यो बेलामा थाहा पाएपछि अनिखेर मैले प्रार्थना गरेँ। प्रार्थना गरेर कति तिनचोटि टोइलेट गएँ, तिनचोटिमा केही पनि भएन, तुरुक्क पिसाब हुन्थ्यो, धेरै हुँदैन थियो। अनि त्यहाँबाट बिहानी पख 4 बजे, ठिक 4 बजे, त्यो बेला समय नै हेरेको, अनि एकदम लास्टै भएपछि अनि प्रार्थना गरेर टोइलेट गएँ। हिँड्न नि नसक्ने भएको थिएँ, त्यस्तो अवस्था भएको थियो। अनि त्यहाँबाट टोइलेट गएँ। टोइलेट गएपछि अनि पिसाब फेर्न भनेर टक्क बसेँ। पिसाब फेर्न लाग्दाखेरि त्यो टोइलेटमा जान पर्थ्यो नि, टोइलेटमा नगइकन बाहिर गएँ के। परमेश्वरले मलाई त्यसरी देखाउनु भयो,
ए, के पत्थरी?
पत्थरी देखाउनु भयो, पिसाबबाट निक्ल्यो।
ए, पिसाबबाट निस्क्यो। कतिवटा? एउटा?
पहिला एउटा निक्ल्यो, अनि पछि एउटा निक्ल्यो, अनि त्यहाँबाट फेरि त्यसको लगभग 3-4 दिनको दिन फेरि अर्को निक्ल्यो, तिनवटा निक्ल्यो पत्थरी।
कति ठुलो जति?
एउटा यति ठुलो छ, अर्को चाहिँ अलि सानो छ, अर्को अझै सानो छ।
मकैको दाना जत्रो।
हजुर, तिनवटा पत्थरी निक्ल्यो। अनि त्यहीँ बसेको बसै परमेश्वरलाई धन्यवाद दिएँ,
ए, पहिला बताउनु पनि भएको थिएन त्यस्तो पत्थरी छ भनेर?
प्रभु केही थाहा थिएन, कतै केही डक्टरी सक्टरी लाउने यताउति केही थाहा थिएन कि।
खालि पेट दुख्यो भन्ने मात्रै हो।
पेट दुख्यो, कम्मर दुख्यो भन्ने मात्रै थियो। त्यो पनि धेरै दिन भएको थिएन मलाई त्यो पेट दुखेको नि। पेट दुख्यो भने त्यस्तो गाह्रो पनि भएको थिएन, केही पनि भएको थिएन। एकैचोटि चाहिँ अनि छोराले भन्दाखेरिसम्म म हस्पिटल गइनँ के, नजाँदाखेरि। तर हाम्रो साथमा हर समय हर बेला चाहिँ परमेश्वर हाम्रो साथमै हुनुहुँदो रहेछ। किनभने हामीले छोडे तापनि परमेश्वरले कहिल्यै छोड्नु हुँदो रहेछ। किनभने त्यो समय त म एक्लै थिएँ नि त, मेरो साथमा कोही पनि थिएन, तर परमेश्वर साथमै हुनुहुँदो रहेछ। त्यो कुरा चाहिँ एकदम
त्यसपछि त्यो दुख्न थालेछ कि छैन?
छैन, मलाई केही छैन अहिले। दुख्ने, यता दुख्ने यता दुख्ने, मेरो जुन यो ढाड कम्मरहरू दुख्थ्यो त्यो पनि छैन।
छैन। ल, प्रभुले त्यस्तो आशिष दिनुभएको छ है।
परमेश्वरलाई धन्यवाद भएको होस्। किनभने मेरो चाहिँ त्यो पत्थरी झर्ना साथ अनि झऱ्यो, झरेपछि अनि आमालाई बोलाएँ, आमा छुट्टै सुत्नु भएको थियो। आमालाई बोलाएर, आमा मलाई त यस्तो यस्तो रहेछ, त्यही भएर मलाई गाह्रो भएको रहेछ, परमेश्वरले यति ठुलो काम गर्नुभयो भनेर मैले आमालाई बोलाएर भनेपछि आमा एकदम आत्तिनुभयो, धन्यवाद परमेश्वरलाई भनेर भन्नु थाल्नुभयो आमाले। आमा रुँदै,
आमा नै विश्वासी हुनुहुन्छ।
हजुर।
कस्तो राम्रो है।
अनि त्यहाँबाट
प्रभुले धेरै काम गर्नुभयो।
धन्यवाद दिनुभयो। अनि भोलिपल्ट चाहिँ आमाले सबैलाई भन्नुभयो, यस्तो यस्तो भएर चाहिँ, यस्तो यस्तो भएर चाहिँ यसरी पत्थर झऱ्यो, झरेछ है, यस्तो भएछ भन्यो भन्दाखेरि हो केही अब उनीहरूलाई त के थाहा र, केही खानु भएको थियो कि केही औषधि खानु भएको थियो कि के खाएर झऱ्यो यसो उसो भन्नु थाले उनीहरूले त।
ए
मैले के औषधि खानु, छोराले डक्टर कहाँ जाउँ भनेर भनेको थियो, गइनँ। मेरो साथमा त परमेश्वर मात्रै हुनुहुन्थ्यो, सिर्फ म एक्लै सुतेको थिएँ। अनि त्यहाँबाट पत्थरी झरेपछि मैले आमालाई बोलाएर त्यति भनेपछि मलाई त्यहाँ बस्दा बस्दै टोइलेट बस्दा बस्दै सन्चो हुँदै गयो कि सबै सन्चो हुँदै गयो, आदि रोगै हटिसक्यो म त्यहाँ बस्दा बस्दै। अनि हतनपत्त मैले त्यो देखिने बित्तिकै टप्पै टिपेर, हातैले टप्पै टिपेर चाहिँ पखालेर चाहिँ एउटा हाल्ने भाँडो खोजेँ के, आफ्नो दुख्या भने त कतै पनि केही पनि लागेन। अनि हाल्ने भाँडो खोजेर त्यस बट्टाभित्र हालेर झर्ने बित्तिकै परमेश्वरलाई धन्यवाद दिएँ। अनि त्यहाँबाट त्यो बट्टामा हालेर अनि सिधै गएर आमालाई चाहिँ भने मैले। भनेपछि आमा आत्तिनु भयो है। आत्तिएपछि मैले पनि धन्यवाद दिएँ फेरि। अनि आमा ल अब मलाई ठिक हुन्छ, गएर सुत्नुहोस् भनेर, 4 बजेको थियो बिहानी पख, सुत्नुहोस् भनेर आमालाई भने। आमा गएर सुत्नुभयो। म चाहिँ अनि फेरि एक्लै सुतेँ। सुतेपछि मेरो सबै सन्चो हुँदै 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 गयो र आजको दिनसम्म मलाई चाहिँ एकदम ऊ भइरहेछ कि कुनै 5 पैसा खर्च नगरिकन परमेश्वरले चाहिँ पत्थरी निकाल्नुभयो। कुनै डाक्टरहरू कुनै लाउनु परेको भए विभिन्न हुन्थ्यो, कति पैसा खर्च हुन्थ्यो, धेरै पैसा खर्च हुन्थ्यो, आफ्नो ज्यानलाई कति घाउचोट लाग्थ्यो, कता के के हुन्थ्यो, तर एक पैसा खर्च नगरिकन परमेश्वरले चाहिँ मेरो जीवनमा ठुलो काम गर्नुभएको छ।